So hello and welcome guys, आजको भिडियोमा चाहिँ म हजुरहरूलाई मेरो जापानमा अटोमोबाइल पढेर 2 वर्ष वर्किङ गरेको अनुभवको बारेमा बताउने छु। प्लस जापानमा वर्किङ गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा के कस्ता चुनौतीहरू छन् यो अटोमोबाइल सेक्टरमा, प्लस के कस्ता फाइदाहरू छन् र हजुरको लागि चाहिँ यो अटोमोबाइल सेक्टर सुइटेबल छ कि छैन भन्ने कुरा पनि आजको भिडियोमा हजुरहरूले बुझ्नुहुनेछ। सो ढिला नगरिकन जोर्नीबाट भिडियो स्टार्ट गरौँ है त। मेरो जोर्नी कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ अटोमोबाइल सेक्टरमा जानको लागि सुरुको 2 वर्ष चाहिँ मैले ल्याङ्ग्वेज स्कुल पढेँ, यो जापानको क्योतो सिटीमा पढेको। अनि 2 वर्ष ल्याङ्ग्वेज स्कुल सकिसकेपछि अटोमोबाइलको लागि म 3 वर्ष अटोमोबाइल कलेज गएँ, YIC भन्ने कलेज यहीँ क्योतोमै छ। 3 वर्ष कोर्सको सेकेन्ड इयरमै कम्पनीहरू छनौट गर्ने कार्यक्रम सुरु भएको थियो। अब विभिन्न कम्पनीहरूमा गइयो, मर्सिडिजमा पनि गइयो, हन्डामा पनि गइयो, टोयोटा, निसान, इसुजु भन्ने ठुलो ट्रकहरूको कम्पनीमा पनि गइयो होइन। यस्तै विभिन्न कम्पनीहरूमा गइयो, सुबारुमा पनि गएको। अनि सबै कम्पनीहरू बुझ्दाखेरि चाहिँ मलाई चाहिँ सुबारु भन्ने कम्पनी चाहिँ राम्रो लाग्यो र मैले त्यही कम्पनीको लागि एप्लाई गरेर दुईजना चाहिँ इन्टरभ्यूको लागि सिलेक्ट भयो। अनि दुईजना, एकजना भेटनामी र एकजना म थिएँ। दुईजना मध्ये मलाई चाहिँ लिगियो। त्यति बेला सेकेन्ड इयरको लास्टतिर नै वर्किङ फिक्स भइसकेको थियो। अनि थर्ड इयरमा गएर चाहिँ हामीले अब चाहिँ यो इन्जिनियरिङको लाइसेन्स निकाल्नको लागि चाहिँ हामीले दह्रो पढ्नुपर्ने भएको थियो। जे होस् राम्रै पढियो। जापान आएर चाहिँ त्यत्तिको राम्रो पढेको, त्यति धेरै मिहिनेत गरेर पढेको भनेको एकचोटि लाइसेन्स निकाल्ने क्रममा, गाडीको लाइसेन्स निकाल्ने बेलामा, एकचोटि चाहिँ यो सेबिसीको लाइसेन्स निकाल्ने क्रममा जस राम्रै तरिकाले पढियो। पढिसकेपछि इक्जाम दियो, 3 को महिनामा मार्चमा इक्जाम दियो। त्यसपछि चाहिँ ग्रेजुएसन भइसकेपछि यो 2024 को अप्रिल 1देखि चाहिँ मेरो वर्किङ लाइफ सुरु भएको थियो। अब सुरुको एक महिना चाहिँ जे होस् खेन्स्यु पिरियड हुन्छ। जापानिज कर्पोरेट लाइफको बारेमा, कर्पोरेट लाइफमा छिर्दाखेरि चाहिँ तपाईँले कस्तो कस्तो चेन्ज हुन्छ यो स्टुडेन्ट लाइफदेखि कर्पोरेट लाइफमा छिर्ने बेलामा भन्ने कुराहरू सबै कुरा एक महिनामा सिक्ने मौका मिल्यो। त्यस रमाइलो भएको थियो। नेपाली साथीहरू पनि थिए। अब ओसाका जानु पर्थ्यो क्योतोदेखि होइन। मेको बिचतिरसम्म केन्सी भएको थियो। त्यसपछि गोल्डन विक सकिसकेपछि चाहिँ मेरो टेम्पोमा चाहिँ हाइजोकु भयो। मेरो चाहिँ घरदेखि साइकलमा 10 मिनटमा पुग्ने ठाउँमा यहीँ क्योतोमै, क्योतो सिटीभित्र नै मेरो कम्पनी फिक्स भयो र त्यहाँ जान थालेँ। अब सुरुको वर्ष के गरियो भन्दा त्यही अब बेसिक टेङ्केनहरू गर्ने गरियो। सुरुमा अब त्यही गाडी चलाउन सिक्ने, त्यो कम्पनीभित्र गाडीहरू चलाउने, पिटमा हाल्ने काम गर्ने, बाहिर लर छोडिदिने होइन। अब सुरुमा त गाडी धुनेहरू पनि गरियो, गाडी धुने, भित्र सोजिकी लगाउने, कोटिङहरू गर्ने, यस्तै यस्तै गरियो। कस्तो थियो भने हाम्रो कम्पनीमा चाहिँ 3जना गाइकोकुजिन थियौँ त्यति बेला, एकजना म्यानमार, एकजना खाङ्कोकुजिन, अनि भनेको चाहिँ कोरियन, एकजना म होइन। जस माहौल राम्रो थियो। हाम्रो जुन चिफ हुन्छ नि हेड, मेकानिक सेक्टरको हेड, त्यो पनि एकदम पोलाइट पनि अनि कुरा गर्न पनि सजिलो क्या। त्यस्तो भइसकेपछि फेरि काम गर्न पनि रमाइलो हुन्छ। हुन त आफू गुनाको हुँदो रहेछन्। यो कम्पनीमा छिरिसकेपछि के हुनुपर्दो रहेछ भन्दा तपाईँले कतिको जान्नु भएको छ भन्दा पनि तपाईँ कतिको सिक्न खोज्नुहुन्छ र कतिको पोलाइट हुनुहुन्छ र कतिको पङ्क्चुअल हुनुहुन्छ। जानेको कुरालाई जाने भन्ने, नजानेको कुरालाई पनि जाने भन्यो भने चाहिँ फेरि के हुन्छ भने अब तैँले त यो जानेछु भनेछस् नि, यो गर भन्दाखेरि जानेन भने चाहिँ त्यति बेला चाहिँ समस्या पर्छ। त्यति बेला बल्ल तपाईँको सम्बन्धहरू बिग्रिन सक्छन्। सुरु सुरुमा चाहिँ जति आफ्नो सिनियरको प्यारो बन्न सक्यो नि त्यति पछि तपाईँलाई काम गर्न सजिलो हुन्छ। स्पेसल्ली यो अटोमोबाइल फिल्डमा चाहिँ त्यस्तो हुन्छ कि नजानेका कुराहरू धेरै हुन्छन्, दिनदिनै सिक्नुपर्ने कुराहरू धेरै हुन्छन् होइन। त्यो कुराहरूलाई चाहिँ मैले पनि ख्याल गर्दै अगाडि बढ्दै गएँ। त्यसले गर्दाखेरि पनि मलाई त्यहाँ काम गर्नलाई चाहिँ त्यति समस्या परेन होइन। अनि दोस्रो वर्षमा गएर चाहिँ लोवर आर्महरू चेन्ज गर्ने, बम्परहरू चेन्ज गर्ने होइन, ओइल लिकेजहरू त्यसको सिउरी गर्ने भन्छ, ओइरु मुरे सिउरी भन्छ, यस्तो यस्तो पनि गरियो। रमाइलो चलिरहेको थियो। फेरि हाम्रो काम मात्र नभएर बेला बेलामा चाहिँ हामीलाई अब कहिले कता कहिले कता घुमाउनु पनि लाग्छन् होइन। सुरुको वर्ष हामी टोकियो डिज्नील्यान्ड गएको थियौँ होइन।
फर्स्ट टाइम डिज्नील्यान्ड आएको, रमाइलो लागिरहेछ। अब भित्र छिरेको भर्खर यस्तो छ अहिले बाहिरपट्टि हेर्दाखेरि चाहिँ।
त्यति बेला पनि जस रमाइलै भएको थियो। अब त्यसपछि चाहिँ हाम्रो सुजुका सर्किटको कार रेसमा पनि जाने मौका मिल्यो।
बब्बाल रमाइलो हुँदो रहेछ त हौ, पुरा यस्तो ठुलो आवाज आइदिएर है।
अनि विभिन्न बार्बिक्यू पार्टीहरू यस्तो यस्तो भइरहन्छन् कि सिजनलहरू होइन। त्यसले गर्दा रमाइलोसँग बितिरहेको थियो। अहिले त मेरो अब सान्नेन्सै भयो भनेको 2 वर्ष पुगेर तेस्रो वर्षमा अहिले काम गर्दैछु नि त मैले। त्यो भएको भएर चाहिँ पहिलाभन्दा अलि अप्ठ्यारो अप्ठ्यारो कामहरू गर्नुपर्ने हुन्छ। हाम्रो यो अटोमोबाइल सेक्टरमा चाहिँ के हुन्छ भने अरूमा चाहिँ जति वर्ष बित्दै गयो त्यति काम गर्न सजिलो हुँदै जान्छ होला।
जस्तो लाग्छ मलाई। हाम्रो क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने जति काम गर्दै गयो, जति बटुल्दै गयो अनुभव, त्यति त्यति अप्ठ्यारो अप्ठ्यारो कामहरू गर्दै जानुपर्ने हुन्छ कि। मैले के के गरिरहेको छु भनेको मेनली इन्जिनहरू स्वाप गर्ने।
अहिले चाहिँ यो इन्जिन स्वाप गर्न लागेको, बोनेटमा यसरी निकाल्नुपर्छ।
सुबारुको एउटा इन्जिन चाहिँ अलिकति डिफल्ट भएर चाहिँ धेरै जसो त्यहाँ ओइल लिकेजहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ इन्जिन नै चेन्ज गर्ने काम गरिरहन्छु मैले बेला बेलामा। बिस्तारै बिस्तारै त्यो काम गर्ने लेभलहरू पनि बढ्दै गइरहेछ र काम गर्ने बढ्दै गइसकेपछि त्यो आफ्नो पद पनि बिस्तारै बढ्दै जाँदो रहेछ। काम गर्दै जाँदाखेरि अब दुःख पनि हुन्छ होइन, सधैँभरि रमाइलो मात्र पनि हुँदैन। अब तिनजना हामी सँगै सँगै छिरेका थियौँ कि मेकानिक हाम्रो यो सुबारुमा, तिनजना मध्ये दुईजनाले चाहिँ छोडिसके। पहिलो 3 महिनामा चाहिँ एकजना लेडिज थिइन्, उनले छोडिन्, जापानिज थिइन् होइन। उनले छोडिसकेपछि अहिले चाहिँ मेको महिनादेखि चाहिँ मसँगै सँगै छिरेका एकजना नेपाली साथी थिए, उनले पनि छोडेर अहिले ट्रकमा गएको छन् होइन। उतातिर साथीहरू पनि रहेछन्, त्यो भएर उता गए होइन। यसरी चेन्ज गर्ने मान्छेहरू पनि धेरै हुन्छन्। मलाई चाहिँ अहिलेसम्म ठिकै लागेको छ, त्यसले गर्दाखेरि चाहिँ मैले चेन्ज चाहिँ गरेको छैन। अब पछि अब मन लाग्यो भने बिस्तारै चेन्ज गर्नु पर्ला होइन। अब अटोमोबाइल पढ्दै गर्दाखेरि चाहिँ अब फाइदा बेफाइदाको बारेमा कुरा गरौँ, मेरो जर्नीको मात्र बारेमा कुरा नभएर होइन। अब फाइदा चाहिँ के छ भन्दा अब भिजाको लागि चाहिँ खासै टेन्सन हुँदैन। अब अटोमोबाइल पढिसकेपछि वर्किङ नलाग्ला कि भनेर टेन्सन गर्नु पर्दैन। अलमोस्ट 100% नै भन्न त सकिँदैन, अलमोस्ट 100% चाहिँ वर्किङ लाग्छ। स्यालेरी त्यहाँ स्टेबल हुन्छ, एभरेज स्यालेरी प्लस बोनस राम्रो हुन्छ र प्रायः जसो कम्पनीले चाहिँ रुम भाडाहरू पनि तिर्दिन्छन्। कतिले आधा तिर्दिने, कतिले चाहिँ 80% जति तिर्दिने, 70% यस्तै तिर्दिनु हुन्छन्। मेरो चाहिँ 80% रुम भाडा तिर्दिनु भएको छ, तर म सिङ्गल हुने बेलासम्म चाहिँ तिर्दिनुहुन्छ अरे। तर अब मिङ्गल भइसकेपछि, बिहे गरिसकेपछि चाहिँ हाम्रो कम्पनीले तिर्दिँदो रहन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको कम्पनीले यो बिहे गरिसकेपछि पनि यो रुम भाडाहरूको तेयातेहरू दिन्छ कि दिँदैन, त्यो पनि अब तपाईँले बुझेर चाहिँ वर्किङ लगाउँदा राम्रो हुन्छ है त। अनि प्लस अब अर्को फाइदा भनेको चाहिँ अब टेक्नोलोजीहरू अपग्रेड हुँदै जाँदाखेरि चाहिँ अब नयाँ नयाँ स्किल सिक्दै गइन्छ। त्यसले गर्दाखेरि चाहिँ अब नेपालमै गएर केही गरौँ भने पनि तपाईँले अब त्यही स्किल युज गरेर केही गर्न सक्नुहुन्छ होइन। अब फाइदा मात्र नभएर यो पढ्दाखेरि चाहिँ अलिकति चुनौतीहरू पनि धेरै छन्। चुनौतीहरूमा चाहिँ एउटा चाहिँ के भने तपाईँले काम फिजिकल्ली गर्नुपर्ने भएकोले गर्दा अलिकति हेभी सामानहरू उठाउँदाखेरि ढाड दुख्नसम्म सक्ने सम्भावना, प्लस यस्तो निहुरी परेर कुप्री परेर सिउरी गर्नुपर्छ, प्लस अब दिनभरि उभिएरै काम गर्नुपर्ने हुन्छ, अब हात कालो हुन्छ, यो अब हामीले सिउरी गर्नुपर्छ। मेकानिकको काम भनेको त्यस्तै त हो होइन। अब गाडीहरू ओइलहरू ग्रिसहरू चलाउनु पर्ने भएकोले गर्दा हात कालो हुने, मुख कालो हुने, नङहरूमा त्यो ब्रसले रगड्दा पनि कहिलेकाहीँ नङको कालो नजाने हुन्छ कि। ती त अब फिजिकल चुनौतीहरू भए, फिजिकल नभएर मेन्टल्ली पनि अलिक तपाईँलाई अलिकति चुनौतीहरू हुन सक्छन्। जस्तै टाइम म्यानेज गर्नु, यसमा चाहिँ के हुन्छ भने यति बजे चाहिँ यो गाडी आउँछ र यति बजे चाहिँ यो गाडीको सिउरी अथवा यो गाडीको ट्याङ्केन गरेर सक्नुपर्छ भन्ने हुन्छ होइन। त्यो गाडीको अब सर्भिस गरेर सक्नको लागि त्यो टाइमभित्र सकियो भने त ठिकै छ, टेन्सन भएन। सकिएन भने आत्तोरी हुने, मैले केही गल्ती गर्छु कि होइन, सिपाही होला कि भन्ने टेन्सन हुन्छ। सानो सानो गल्तीहरू पनि गर्न मिल्दैन कि, बरु डबल चेक गर्ने होइन, डबल चेक गर्ने, तर गल्ती चाहिँ गर्न मिलेन। अर्को चुनौती भनेको चाहिँ नयाँ नयाँ स्किलहरू सिक्दै जानुपर्छ कि, पढ्दै पनि जानुपर्छ। इन्टरनल इक्जामहरू हुन्छन् कि, इक्जामहरू त्यो कम्पनीभित्रको सिकेनहरू हुन्छन्, तिनीहरू पास गर्दै गर्दै गइसकेपछि बल्ल आफ्नो लेभल अपग्रेड हुन्छ कि। यस्ता यस्ता केही चुनौतीहरू छन् यसमा होइन। चुनौतीहरू त अब सबै सेक्टरमा हुन्छन्। कतिसम्मको चुनौतीहरू भोग्दा चाहिँ आफूलाई वर्थ it हुन्छ होइन। एकदम मिहिनेत गरेछ तर मिहिनेत गरे अनुसारको पैसा आएन भने त त्यो मुत्ताइ नै भयो नि त। त्यो कुराहरूलाई पनि ख्याल गरेर तपाईँले सब्जेक्टहरू चुज गर्नुहोला। अब तपाईँहरूको मनमा आउन सक्ने केही जिज्ञासाहरूको बारेमा बताउन गइरहेको छु। अब यसमा काम गरेर चाहिँ हामीले एकदम मनज्ञ आम्दानी गर्न सकिन्छ कि सकिँदैन भनेर धेरै साथीहरूले पहिला कमेन्टमा सोध्नु भएको थियो। त्यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँले यसमा काम गरेर म रातारात धनी हुन्छु अथवा एकदम धेरै पैसा कमाउँछु भनेर चाहिँ नसोच्नु होला होइन। यसमा चाहिँ के छ भने बेसिक स्यालेरी चाहिँ ठिकै हुन्छ, प्लस बोनस र अरू फेसिलिटीहरू अब सेबिसी जस्तै सिकाकुहरू भयो भने चाहिँ निक्युको इक्युको सिकाकुहरू भयो भने चाहिँ त्यही अनुसारले तपाईँले त्यो सर्टिफिकेट अनुसार चाहिँ तपाईँले एक्स्ट्रा पैसा चाहिँ पाउनुहुन्छ मन्थली होइन।
साथसाथै अब रुम भाडाहरू तिर्दिने त्यो कम्पनी अनुसार तलमाथि हुन्छ, तर बेसिक स्यालेरी चाहिँ एभरेजमै हुन्छ। 2 लाखदेखि 2.20 2.30सम्म हुन्छ अटोमोबाइलको। अब सानो गाडीको हिसाबले भन्दाखेरि चाहिँ होइन, अब ठुलो ट्रकहरूमा जाँदाखेरि त अलिकति धेरै पैसा हुन्छ होइन, त्यसमा अलिकति दुःख पनि बढी हुनसक्छ। तपाईँलाई ट्रकहरूको बारेमा अलिकति रमाइलो लाग्छ भने चाहिँ त्यो सेक्टरमा जाँदा पनि हुन्छ। मेरो साथी अहिले हाम्रो यो सानो गाडीमा काम गर्दै थिए, उनले छोडेर अहिले ट्रक सेक्टरमा गएका छन्। दुईजना तिनजना सँगसँगै सेकेन्ड गर्ने, सँगसँगै सेभी गर्ने भनेको चाहिँ सँगसँगै सर्भिस गर्ने गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै प्रेसर हुँदैन, टाइमको चाहिँ प्रेसर हुँदैन भन्दै थिएँ। तर अब अलिकति कपडाहरू फोहोर हुने ओर्ने त हुन्छ ग्रिसहरूले गर्दा, तर टाइमको चाहिँ टेन्सन हुँदैन, मेन्टल्ली चाहिँ टर्चर खासै हुँदैन भनेर भन्दै थिएँ। त्यस्तो भोग्न तपाईँ तयार हुनुहुन्छ भने चाहिँ ट्रक सेक्टरमा जाँदा पनि हुन्छ होइन। सेइबी सिउनिसा खेनसाइनको सिकाकुहरू त्यो आफूले लिँदै गइसकेपछि चाहिँ त्यही अनुसारले तपाईँले एक्स्ट्रा त्यो पेहरू चाहिँ पाउन सक्नुहुन्छ र तपाईँको बिस्तारै बिस्तारै त्यो लेभल अपग्रेड गरिसकेपछि चाहिँ त्यही अनुसारले तपाईँको स्यालेरी अनि बोनसमा पनि त्यसले फरक पार्छ। त्यसरी चाहिँ तपाईँले लङ टर्ममा चाहिँ राम्रै कमाउनुहुन्छ, तर छोटो समयमा धेरै कमाएर नेपाल फर्किन्छु भन्ने सोच छ भने चाहिँ अटोमोबाइल सेक्टर चाहिँ तपाईँहरूको लागि होइन है त। अर्को जिज्ञासा चाहिँ के हो भने यो लेडिजहरूले काम गर्न सकिएला कि सकिँदैन भन्ने यो पनि प्रश्न थियो। लेडिजहरूले सकिन्छ कि सकिँदैन मात्र भन्ने हो भने चाहिँ सकिन्छ, तर लेडिजहरूलाई चाहिँ म ओसुसुमे चाहिँ गर्दिनँ भनेको चाहिँ मेरो रिकमेन्ड चाहिँ छैन। तपाईँको एकदम इन्ट्रेस्ट छ यो फिल्डमा भने चाहिँ आउनुहोस्, लेडिज हुनुहुन्छ वा बोइज हुनुहुन्छ, एकदमै इन्ट्रेस्ट छ गाडीको त्यो सर्भिस गर्न रमाइलो लाग्छ भने चाहिँ यो सेक्टरमा आउँदा हुन्छ। होइन भने चाहिँ राम्रो होला कि स्यालेरी, मेरो साथी यो अटोमोबाइल पढ्यो मैले पनि त्यही पढ्छु, साथीले राम्रो हुन्छ भन्यो म त्यही भएर चाहिँ यो पढेँ भनेर त्यसरी छिर्नुभयो भने चाहिँ तपाईँलाई एकदम गाह्रो हुन्छ। अब एउटै कम्पनीमा छिरे पनि, साथीसँग छिरे पनि तपाईँ कम्पनीभित्र विभिन्न टेम्पोहरू हुन्छन्, अब कताको टेम्पोमा तपाईँलाई पारिदिन्छ, सँगै नपर्न पनि सकिन्छ। अब स्यालेरी जति राम्रो भए पनि काम गर्ने वातावरण राम्रो भएन भने चाहिँ कन्टिन्यू गर्न सकिँदैन कि किन आएछु किन पढ्यौँला भन्ने जस्तो पछुतो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ बेलैमा विचार गरेर चाहिँ यो पढ्दा मैले ठिक हुन्छ कि हुन्न भन्ने कुरा सोचेर चाहिँ पढ्नु होला भन्न चाहन्छु। लेडिजले पनि अलिकति हेभी काम हुने भएकोले गर्दाखेरि चाहिँ मैले लेडिजलाई ओसुसुमे चाहिँ गरिनँ। एकदमै एकदम तपाईँ प्यासनेट हुनुहुन्छ भने चाहिँ जाँदा पनि हुन्छ है त। अहिले चाहिँ अब जापानमा अटोमोबाइल पढेर अटोमोबाइल सेक्टरमा वर्किङ गर्ने नेपालीहरूको सङ्ख्या एकदम वृद्धि भएको छ। हजुरहरू सबैलाई चाहिँ शुभकामना छ। अब यसमा चाहिँ तपाईँले सर्भिसिङ सेक्टरतिर भन्दा पनि बढी तपाईँले यो डायग्नोसिसहरू गर्ने, कम्प्युटरबाट त्यो गाडी ठिक छ कि छैन भन्ने कुरा चेक गर्ने, त्यो कुरा इलेक्ट्रिकल सिस्टमहरू अलि धेरै पढ्नुभयो भने चाहिँ पछि तपाईँले यहाँ केही भएन, भिजा दिएन अथवा बस्ने मन लागेन भने पनि नेपालमा गएर तपाईँले काम गर्न सजिलो हुन्छ। किनभने नेपालमा अहिले इलेक्ट्रिक मार्केट, इलेक्ट्रिक गाडीको मार्केट एकदम बुम हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा गएर इलेक्ट्रिक मार्केट सम्बन्धी छुट्टै सर्भिस पसल अथवा छुट्टै सर्भिस कम्पनीहरूमा तपाईँले काम पनि गर्न सक्नुहुन्छ। त्यस्तै कम्पनीहरू तपाईँ केही साथीहरू मिलेर, हामीहरू पनि मिलेर होइन खोल्न पनि सकिन्छ नि त। त्यस्तो केही राम्रो प्रोजेक्टहरू आयो भने चाहिँ। त्यही भएर चाहिँ यस्तो यस्तो स्किलहरू चाहिँ सिकेर राख्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर मैले एउटा त्यहाँ सानो सजेसन चाहिँ दिन चाहेँ। म पनि अहिले यो सर्भिस सेक्टरभन्दा पनि अलिकति यो कम्प्युटरबाट गाडीको डायग्नोसिस गर्ने, इन्जिन ठिक छ कि छैनदेखि लिएर विभिन्न कुराहरू चेक गर्ने त्यतातिर चाहिँ अलि अलि बढी फोकस गरिरहेको छु अहिले। सो तपाईँहरूले पनि त्यो कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नु होला। अहिले त मैले 2 वर्षको अनुभव बताइहालेँ तपाईँहरूलाई। मैले अहिलेसम्म भोगेको बुझेको कुराहरू यिनै हुन्। केही कुराहरू अब बताउँदै गर्दाखेरि चाहिँ केही कुराहरू छुटेको पनि होला, त्यो चाहिँ म आगामी दिनहरूमा अरू अनुभवहरू बटुल्दै गइसकेपछि बताउँदै जानेछु। सो आजलाई चाहिँ यति नै गरौँ। अब हामी अर्को भिडियोमा छिटै भेटौँला। र तपाईँहरूलाई अटोमोबाइल सम्बन्धी केही जिज्ञासाहरू अरू छ भने चाहिँ तल कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ है त।